चीनका राष्ट्रपतिले दिए बिहानै नेपाललाई यस्तो खुसी, एकाएक छायो देशभर खुसियाली। परराष्ट्र मन्त्री खड्का निस्किए अमेरिका भ्रमणमा, एमसीसी बारे पनि छलफल हुने गोप्य सूत्रको जानकारी। पाकिस्तानबाट आयो निकै खुसीको खबर, भारत विरुद्ध मोर्चाबन्दी बनाउनु पर्ने धारणा। गोप्य रूपमा भारतीय नेताहरू बालुवाटार छिरे, कालापानीको जनगणना नगर्न यस्तो धम्की दिएको खुलासा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका प्रस्थान, एमसीसी र चिनिया प्रभावबारे छलफल हुने गोप्य जानकारी। पोखराबाट गर्जिए विप्लव, एमसीसी पक्षधरलाई गोली ठोक्ने दिए चेतावनी। एमसीसीको विरोध गरेर राष्ट्रघात र जनविरोधी काम गरेको डेमोक्रेट युनियनको ठहर, एमसीसी सहयोगबाट नेपाललाई वञ्चित नगराउन सरकारलाई ध्यानाकर्षण। चीनबाट 400 विद्युतीय बस ल्याउने अन्तिम तयारी, दशैं अघि नै सम्झौता गरिने साझाको जानकारी। चीनसँग बलियो सम्बन्ध बनाउनु पर्ने केपी ओलीको धारणा, चीनले गरेको सहयोगप्रति धन्यवाद ज्ञापन। नेपाल र भारतका परराष्ट्र मन्त्रीबीच अमेरिकामा वार्ता हुँदै 3 मुद्दामा छलफल हुने जानकारी। चीन सीमा अध्ययनमा पुगेको सरकारी टोली काठमाडौँ फर्कियो, देखायो यस्तो प्रतिवेदन। एमसीसी विवाद प्रचण्डले गिजोलेको गोकुल बास्कोटाको आरोप, सन्तुलित विकास नीति अघि बढाउँदै एमसीसीमा राष्ट्रिय सहमति जुटाउँछौँ, नवनियुक्त मन्त्री खड्काको भनाई। एमसीसीको विरोध गर्नेहरू अज्ञानी भएको अरुण सुवेदीको आरोप, एमसीसी राष्ट्रहितमा भएको दावी। प्रधान सेनापति र चिनिया राजदूतबीच भेटवार्ता, आपसी सम्बन्धलाई सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास। नेपाली सेनालाई चीनले गर्यो यति ठूलो सहयोग, भारतले गर्यो यस्तो टिप्पणी। विदेशमा कोइलाको नयाँ ऊर्जा प्लान्ट निर्माण गर्न बन्द गर्ने चीनको प्रतिबद्धता र भारतसँगको सीमा क्षेत्रमा चिनिया सेनाले राख्यो अत्याधुनिक हतियार, दिल्लीमा मचियो खैला बैला। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानप्रति चासो देखाएका छन्। नेपालले सङ्कल्प गरेको समृद्ध नेपाल सुखी नेपालीको अभियानमा चीनको सदैव साथ छ, राष्ट्रपति सीले भने। चीनलाई सम्झिनुहोला, यो विकासको सहयात्रामा साथ दिन चीन तयार रहेको छ। राष्ट्रपति सीले हिमालय क्षेत्रको महत्त्व धेरै रहेको तर जलवायु परिवर्तनका प्रतिकूल असरले पार्ने प्रभावप्रति चिन्ता व्यक्त गरेका थिए। चीनले आपसी सहकार्य मार्फत जलवायु परिवर्तनका नकारात्मक असरहरू न्यूनीकरण गर्न चाहेको पनि राष्ट्रपति सीले सुनाएका छन्। यस्तै चिनिया राष्ट्रपतिले हिमालय पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको रूपरेखामा रहेर नेपालको विकास प्रयासमा साथ दिने प्रतिबद्धता जनाएका छन्। उनले यस सहयोगबाट नेपाल भूपरिवेष्टित अवस्थाबाट मुक्त भएर भूसम्पर्कित अवस्थामा रूपान्तरित हुन सक्ने अपेक्षा पनि गरेका छन्। यस्तै चीनले नेपाललाई थप खोप सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपालका लागि चिनिया राजदूत हाउ याङ्सीले भर्चुअल रूपमा पत्रकार सम्मेलन गर्दै नेपाललाई चीनले अझै खोप सहयोग गर्ने बताएकी हुन्। नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिका भ्रमणमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहमतिमा अघि बढाउने बताएका छन्। बुधबार परराष्ट्र मन्त्री नियुक्त भएका खड्काले शपथपछि संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो न्युयोर्क भ्रमणको एजेन्डा एमसीसी नभएको बताएका हुन्। अमेरिकामा रहँदा एमसीसी बारे थप छलफल हुने आंकलन भइरहँदा परराष्ट्र मन्त्रीको यस्तो प्रतिक्रिया आएको हो। उनले राष्ट्रिय हितलाई केन्द्रमा राख्दै सबैको सहमतिमा एमसीसी पास गरिने बताएका छन्। अमेरिका भ्रमणमा जानुपूर्व पत्रकारले सोधेको प्रश्नमा एमसीसी प्राथमिकताको लिस्टमा छैन, राष्ट्रिय सहमति जुटाएर अघि बढाउँछौँ, तर यसबारेमा छलफल हुन सक्ने पनि उनले खुलाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी संयुक्त राज्य अमेरिकाको 3 दिनको भ्रमणका क्रममा बुधबार प्रस्थान गरेका छन्। उनको संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने र क्वाड शिखर सम्मेलनमा भाग लिने कार्यक्रम रहेको छ। साथै मोदीले व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता गर्नेछन्। आगामी सेप्टेम्बर 24 का दिन व्हाइट हाउसमा प्रधानमन्त्री मोदीको अमेरिकी राष्ट्रपति बाइडेनसँग भेटवार्ता हुने समाचारमा जनाइएको छ। गत 20 जनवरीमा अमेरिकी राष्ट्रपति बाइडेनले पद सम्हालेपछि यी दुई नेताबीच पहिलो व्यक्तिगत भेटवार्ता हुन लागेको भारतीय विदेश सचिव हर्षवर्धनले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री मोदी र राष्ट्रपति बाइडेनबीच कट्टरपन्थीलाई रोक्न र आतंकवादसँग लड्नको लागि उपायहरू निकाल्ने बारेमा छलफल हुने अपेक्षा गरिएको छ।
उनीहरूबीच रक्षा, व्यापार सम्बन्ध, सुरक्षा सहयोग र स्वच्छ ऊर्जा साझेदारीलाई अझै बलियो बनाउने उपायहरूका बारेमा पनि छलफल हुने बताइएको छ। यस्तै नेपालमा एमसीसीको विरोध किन भयो र चीनको नेपालमा बढ्दो प्रभाव किन भयो भन्ने बारेमा पनि छलफल हुने स्रोतले बताएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पाकिस्तान र नेपालबीचको सम्बन्धलाई अझ प्रवर्धन गर्न आफू तत्पर रहेको बताउनु भएको छ। पाकिस्तानका लागि नेपाली राजदूत तापस अधिकारीसँग हिजो मङ्गलबार भएको भेटमा उहाँले पारस्परिक सम्बन्ध प्रवर्धनका निम्ति नेपालसँग सहकार्य गर्न आफू उत्सुक रहेको बताउनु भएको इस्लामाबादमा रहेको नेपाली दूतावासले जनाएको छ। राजनीतिमा प्रवेश गर्नुअघि स्वतन्त्र नागरिकका रूपमा आफूले गरेको नेपाल भ्रमणको स्मरण गर्दै प्रधानमन्त्री खानले सांस्कृतिक एवं भौगोलिक विविधताका कारण पाकिस्तान र नेपालबीच धेरै समानता छन् भन्नुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाको सुख सुस्वास्थ्यका साथै नेपाल र नेपाली नागरिकको निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभयो। सद्भाव, पारस्परिक विश्वास र सहयोगमा आधारित नेपाल र पाकिस्तान बीचको सम्बन्ध सौहार्दपूर्ण रहेको चर्चा गर्दै राजदूत अधिकारीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका संस्थापक दुवै राष्ट्रको संयुक्त राष्ट्र सङ्घ लगायत अन्य महत्त्वपूर्ण मञ्चहरूमा समान धारणा रहेको बताउनुभयो। उहाँले नेपाल र पाकिस्तानबीच सांस्कृतिक एवं साहसिक पर्यटन प्रवर्धनका समस्त सम्भावना रहेको बताउँदै त्यसका निम्ति आफूले हर सम्भव प्रयास गर्ने दृढता व्यक्त गर्नुभयो। कोभिड-19 महामारी विरुद्धको नेपालको लडाईँमा पाकिस्तानले गरेको नैतिक एवं आर्थिक सहयोगप्रति राजदूत अधिकारीले कृतज्ञता ज्ञापन गर्नुभएको छ। यस्तै पाकिस्तानी राष्ट्रपति इमरान खानले भारतको दादागिरी विरुद्ध सम्पूर्ण दक्षिण एसियाली साना राष्ट्रहरू मोर्चाबन्दीमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। कालापानी क्षेत्रमा सरकारले जनगणना नगर्ने घोषणा गर्नुको पछाडि ठूलै कारण लुकेको बुझिएको छ। विशेष गरी भारतीय जनता पार्टी भाजपाका नेता कार्यकर्ताले जनगणना नगर्न चरम दबाब दिएको जानकारहरूले खुलाएका छन्। पछिल्लो 2 महिनाको बीचमा पनि भारतीय जनता पार्टीका दुई नेता सुटुक्क नेपाल आएर सरकारी अधिकारीसँग भेटघाट गरेका थिए। सुटुक्क नेपाल भ्रमणमा आउने भाजपाका नेताहरूमा विजय चौथाइवाले र राम माधव रहेको र उनीहरूले कुनै हालतमा पनि कालापानी क्षेत्रको जनगणना नगर्न दबाव सिर्जना गरेको जानकारहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले एमसीसी लागू भए देश आगोको भुम्रोमा पस्ने बताउनु भएको छ। अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई पोखरामा बुधबार सम्बोधन गर्दै महासचिव विप्लवले एमसीसीसँगै अमेरिकी साम्राज्यवाद पनि आउने बताउनु भएको छ। एमसीसी लागू भए जनताको ठूलो प्रतिरोध झेल्नुपर्ने बताउँदै महासचिव चन्दले एमसीसी त जल्छ जल्छ, त्योसँगै एमसीसी बोक्ने पार्टी पनि जल्ने बताउनुभयो। एमसीसी राष्ट्र र राष्ट्रियताको पक्षमा नभएको उहाँले बताउनु भएको छ। एमसीसी गलत सम्झौता भएको बताउँदै उहाँले राष्ट्रको हितमा नरहेको दोहोर्याउनु भएको छ। जनताको सहमति बिना, सबै राजनीतिक पार्टीहरूको सहमति बिना एमसीसी लाद्न नपाइने उहाँको तर्क रहेको छ। एमसीसीको बारेमा बहस छलफल गर्न उहाँले अनुरोध समेत गर्नुभएको छ। यस्ता सम्झौता हुँदा नेताहरू राष्ट्रियताको हितलाई नहेरी कमिसनमा पर्ने बताउँदै कमिसनको खेलमा परेर राष्ट्रको हित विपरीतको सम्झौतामा नफस्न उहाँले नेताहरूलाई अनुरोध गर्नुभएको छ। जनताको जागरणलाई लेखकहरूले कलमद्वारा घुमाउन खोजेको बताउँदै जनताको जागरणलाई मोड्ने काम नगर्न महासचिव विप्लवले अनुरोध गर्नुभएको छ। एनसेलको अरबौं कर उठाउन नसक्नुप्रति उहाँले सरकारको असफलता रहेको बताउनु भएको छ। पार्टीहरू कमिसनको लोभमा परेर राष्ट्रहित विपरीत सम्झौता गर्ने गरेको बताउँदै जनताले त्यसको कडा प्रतिरोध गर्ने उहाँको धारणा सार्वजनिक भएको छ। साझा यातायातले 40 विद्युतीय बस खरिदका लागि चिनिया कम्पनीलाई जिम्मा दिने भएको छ। साझाले करिब 61 करोड रुपैयाँमा बस खरिदका लागि चिनिया कम्पनी CHTC किनबिन अटोमोबाइल कर्पोरेसनलाई छनौट गरेको हो। नेपालमा एमसीसीको विषयमा विभिन्न किसिमका बहसहरू भइरहेका बेला भू राजनीतिका अध्येता अरुण कुमार सुवेदीले एमसीसीको विरोध गर्नेहरूसँग कुनै अर्थपूर्ण तर्क नै नरहेको बताएका छन्।
उनले एमसीसी भनेको पूर्वाधारसँग जोडिएको कार्यक्रम भएको र यसले समेट्ने मुख्य कुरा भनेको सडकभन्दा पनि प्रसारण लाइनसँग सम्बन्धित रहेको र प्रसारण लाइनबाट हुने सबैभन्दा ठूलो फाइदा भनेको सम्पूर्ण कार्यहरू सकेर पनि केन्द्रीय प्रसारण लाइनसँग जोडिन नसकेका कर्णाली र भेरी आसपासका करिब 4500 मेगावाटका ठूला परियोजनाहरू केन्द्रीय प्रसारण लाइनसँग जोडिने उहाँको धारणा रहेको थियो। त्यसैले एमसीसी राष्ट्रहितमा भएको र अविलम्ब पास गर्न सरकारलाई सुझाव दिएका छन्। हुम्लाको उत्तरी क्षेत्रमा पर्ने चीन नेपाल सीमामा पिल्लरको अध्ययन गर्न पुगेको सरकारी टोली मङ्गलबार काठमाडौँ फर्किएको छ। टोलीले 15वटा मध्ये 12वटा पिल्लर क्षेत्रको मात्रै अध्ययन गरी फर्किएको हो। चीनले नेपाली भूभाग ओगटेर हुम्लाको उत्तरी क्षेत्रमा बनाएको भनिएको संरचनाको स्थलगत अध्ययन गर्न सरकारी टोली भदौ 27 गते सिमकोटबाट लिमी र लाप्चातर्फ प्रस्थान गरेको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र भारतीय परराष्ट्र मन्त्री एस जयशङ्करबीच न्युयोर्कमा भेट हुने सम्भावना बढेको छ। नवनियुक्त परराष्ट्र मन्त्री खड्का संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा बिहिबार अमेरिका गएका छन्। उहाँ आजै मध्याह्न न्युयोर्क पुग्ने बताइएको छ। उता भारतीय समकक्षी जयशङ्कर भनी यसअघि नै उक्त कार्यक्रमकै सिलसिलामा अमेरिका पुगिसकेका छन्। सो क्रममा अमेरिकामा दुई छिमेकी मुलुकका परराष्ट्र मन्त्रीहरूबीच भेटवार्ता हुने भारतीय कूटनीतिज्ञहरूले बिहिबार बताएका छन्। नेपालका परराष्ट्र मन्त्री र भारतका विदेश मन्त्रीबीच न्युयोर्कमा भेटवार्ता हुने सम्भावना प्रबल छ, भारतीय एक कूटनीतिज्ञले बताएका छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको वर्तमान अध्यक्ष नेपालले महासभाका सन्दर्भमा आयोजना गर्दै आएको सार्क मुलुकका परराष्ट्र मन्त्रीहरूको अनौपचारिक बैठक यसपटक अफगानिस्तानको बदलिँदो राजनीतिक परिदृश्यलाई दृष्टिगत गरी स्थगन गरिएका बेला हुन लागेको नेपाल र भारतका विदेश मन्त्रीको भेटवार्तालाई महत्त्वपूर्ण मानिएको छ। भारतीय परराष्ट्र मन्त्री शङ्करले बिहिबारै नेपालका नवनियुक्त परराष्ट्र मन्त्री खड्कालाई बधाई दिँदै सहकार्यका लागि प्रतीक्षारत रहेको प्रतिक्रिया दिनुभएको थियो। र शाकाहारी भोजन, शाकाहारी व्यक्तित्व र शाकाहारी जीवनशैली प्रवर्धनको उद्देश्यका साथ हिमालय श्रृङ्खलाको काखमा रहेका दुई देश नेपाल र भुटानमा the Himalayan vegan festival 2022 को आयोजना हुन लागेको हो। शनिबार पत्रकार सम्मेलनको आयोजना गरी यसबारे जानकारी दिएको हो। नेपालमा 2079 वैशाख 2 देखि 4 गतेसम्म आयोजना हुँदैछ। यता भुटानमा वैशाख 5 देखि 7 गतेसम्म महोत्सव सञ्चालन हुनेछ। महोत्सव नेपालमा राजधानी काठमाडौँ र भुटानमा राजधानी थिम्पूमा आयोजना हुनेछ। यस्तो महोत्सव पहिलो पटक आयोजना हुन लागेको हुनाले यो आफैमा ऐतिहासिक भएको दावा आयोजक टिमले गरेको छ।